राष्ट्रिय मानवाधिकार आयोगले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन सम्बन्धी घटनाको विस्तृत प्रतिवेदन सरकारलाई बुझाउने तयारी गरिरहेको छ। लिली थापाको संयोजकत्वमा गठित अनुसन्धान समितिले तयार पारेको उक्त प्रतिवेदन आयोगमा बुझाइसकिएको छ र अब अर्को साताभित्र सरकारलाई हस्तान्तरण हुने तयारी छ। करिब 600 पृष्ठ लामो प्रतिवेदनमा आन्दोलनका क्रममा भएको दमन, सुरक्षा निकायको प्रतिक्रिया, आन्दोलनकारीको गतिविधि तथा राज्य संयन्त्रको समग्र भूमिकाबारे विस्तृत अध्ययन गरिएको आयोग स्रोतले जनाएको छ। यस प्रतिवेदनले विशेष गरी राष्ट्रिय सुरक्षा समितिका पदाधिकारीहरू, तत्कालीन उच्च प्रशासनिक नेतृत्व र घटनास्थलमा खटिएका सुरक्षा अधिकारीहरूको भूमिकामाथि प्रश्न उठाएको छ। आयोगले प्रतिवेदन मार्फत मानव अधिकार उल्लङ्घन भएको निष्कर्ष निकाल्दै केही उच्च पदस्थ व्यक्तिहरू विरुद्ध कारवाही सिफारिस गरेको बताइएको छ। तीमध्ये तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, सुरक्षा निकायका प्रमुखहरू, प्रमुख जिल्ला अधिकारी, गृह सचिव तथा फिल्ड कमान्डमा खटिएका अधिकारीहरू समेतको नाम जोडिएको स्रोतले जनाएको छ। यद्यपि आयोगले औपचारिक रूपमा अन्तिम प्रतिवेदन सार्वजनिक नगरेसम्म सबै विवरण सिफारिसको तहमा मात्र रहने स्पष्ट गरिएको छ। यसअघि गौरीबहादुर कार्की नेतृत्वको आयोगले सरकारलाई बुझाएको प्रतिवेदन कार्यान्वयनको विषयमा प्रश्न उठिरहेका बेला नयाँ प्रतिवेदन आउन लागेको हो। कार्की आयोगले भदौ 24 को घटनालाई पर्याप्त रूपमा समेट्न नसकेको भन्दै आलोचना भइरहेका बेला मानव अधिकार आयोगले भने दुवै दिनको घटनालाई समेटेर अनुसन्धान गरेको देखिन्छ। प्रतिवेदनमा भदौ 23 को आन्दोलनलाई मुख्य रूपमा शान्तिपूर्ण प्रदर्शनका रूपमा उल्लेख गरिएको भए पनि मध्याह्नपछि भएको हिंसात्मक घटनाले स्थिति बिग्रिएको निष्कर्ष निकालिएको छ। प्रदर्शनकारीमाथि भएको गोली प्रहार र राज्य पक्षको बल प्रयोगले घटनालाई थप जटिल बनाएको उल्लेख गरिएको छ। भदौ 24 को घटनामा भने जवाफदेहिता र दण्डहीनताको प्रश्नलाई प्रमुख रूपमा उठाइएको छ। त्यस दिन भएका आगजनी, तोडफोड र कैदीबन्दी भाग्ने घटनासम्मको श्रृङ्खला आयोगको अनुसन्धानको केन्द्रमा परेको छ। आयोगले अनुसन्धानका क्रममा 90 जनासँग बयान लिएको छ भने 506 जनासँग सोधपुछ गरेको बताइएको छ। तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह, सुरक्षा निकायका प्रमुख तथा अन्य जिम्मेवार अधिकारीहरू समेत अनुसन्धानको दायरामा परेका छन्। बालेन शाहको भूमिकाबारे पनि आयोगले सूक्ष्म अध्ययन गरेको स्रोतले जनाएको छ। प्रत्यक्ष संलग्नता नभए पनि सामाजिक सञ्जालमा गरिएको अभिव्यक्तिको प्रभावबारे विश्लेषण गरिएको बताइएको छ। आयोगले विशेष गरी डिजिटल माध्यमको प्रयोग र त्यसबाट फैलिएको सूचना, निर्देशन र आह्वानको भूमिकाबारे पनि विश्लेषण गरेको छ। डिस्कर्ड जस्ता प्लेटफर्ममा हिंसात्मक गतिविधि उक्साउने सामग्री, नक्सा सेयर गर्ने तथा संवेदनशील स्थानहरूबारे जानकारी आदान प्रदान भएको विषयलाई समेत अनुसन्धानमा समेटिएको छ। आयोगको निष्कर्ष अनुसार भदौ 23 को घटनामा राज्य पक्षको अत्याधिक बल प्रयोग प्रमुख समस्या बनेको देखिन्छ भने भदौ 24मा राज्य संयन्त्रको नियन्त्रण कमजोर हुँदा दण्डहीनता र अराजकता बढेको देखिएको छ। सरकारी तथ्याङ्कमा दुई दिनको घटनामा 77 जनाको मृत्यु भएको उल्लेख भए पनि आयोगको प्रतिवेदनमा 76 जनाको मात्र मृत्यु भएको देखिएको छ। त्यस्तै 2429 जना घाइते भएको विवरण पनि प्रतिवेदनमा समावेश गरिएको छ। यसैबीच आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भूमिकामाथि पनि प्रश्न उठाएको बताइएको छ। नक्खु कारागारमा रहेका लामिछाने भदौ 24 को घटनाक्रममा जेलबाट बाहिरिएपछि देशभरका कारागारमा असर परेको र कैदीबन्दी बाहिर निस्किएको विषयमा उनको भूमिकामाथि प्रश्न उठाइएको स्रोतले जनाएको छ। आयोगले आन्दोलनको समग्र अवस्थालाई हेर्दा राज्य, सुरक्षा निकाय र आन्दोलनकारी तिनै पक्षको जिम्मेवारी स्पष्ट गर्नुपर्ने निष्कर्ष निकालेको छ।